नमस्कार, म एनपी रिचाल HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले प्याराग्राफ ट्याग p ट्यागको बारेमा जान्नेछौँ र p ट्यागको प्रयोग गरी एउटा उदाहरण लेख्नेछौँ। प्याराग्राफ ट्याग अथवा p tag. P tag web पेजमा अनुच्छेद बनाउन प्रयोग गरिन्छ। प्याराग्राफलाई दायाँ, बायाँ र बीचमा एलाइन गर्न सकिन्छ। जस्तै syntax p tag align left अथवा राइट अथवा सेन्टर अथवा जस्टिफाई, यो चारवटा मध्ये एउटा एलाइन हामीले एउटा प्याराग्राफमा राख्न सकिन्छ र एलाइन राखिसकेपछि हामीले टेक्स्ट अथवा प्याराग्राफमा आफ्नो डकुमेन्ट लेख्दछौँ र p tag close गर्दछौँ। प्याराग्राफ ट्यागको प्रयोग गरेर म एउटा उदाहरण बनाउँदैछु। त्यसको लागि किबोर्डबाट विन्डो बटन र R की सँगै प्रेस गरौँ। त्यसपछि रन डायलग बक्स खुल्दछ र रन डायलग बक्समा नोटप्याड टाइप गरी ओके क्लिक गरौँ र एउटा नयाँ नोटप्याड विन्डो खुल्दछ र यसमा मैले प्याराग्राफ ट्याग p ट्यागमा एलाइन एट्रिब्युट प्रयोग गरी एउटा उदाहरण लेख्दछु। जस्तै सुरुमा HTML tag close, head tag close, title, टाइटलमा मैले प्याराग्राफ एलाइनमेन्ट भनेर मैले यस HTML डकुमेन्टको टाइटल राख्दछु र यसपछि बडी पार्ट, HTML डकुमेन्टको body part, body tag close, body. अब बडी ट्यागभित्र म p ट्यागको प्रयोग गर्दछु। P tag align align equal to value left। अब मैले p tag close गरेँ र p tag भित्र एउटा मेसेज दिँदैछु, this paragraph is left aligned भनेर मैले मेसेज दिएँ। त्यसपछि म सेन्टर एलाइनमेन्ट प्रयोग गरेर अर्को प्याराग्राफ बनाउँदैछु। Align center, p tag close, यसभित्र पनि मैले एउटा मेसेज दिँदैछु, this paragraph is center align। यस्तै गरी एलाइन राइट राखेर पनि हामीले प्याराग्राफ बनाउन सक्दछौँ। प्याराग्राफ.html फाइल नेम दिएर सेभ गर्दैछु। डेस्कटपको HTML मै हाम्रो छ, HTML मा प्याराग्राफ.html HTML को एक्सटेन्सन फाइल सेभ गरेँ। अब म HTML फोल्डरभित्र गएर प्याराग्राफ डकुमेन्ट HTML document open गर्दछु। ओपन। तपाईले देख्नुभयो सुरुमा मैले लेफ्ट एलाइन दिएको थिएँ र सेकेन्ड प्याराग्राफमा मैले सेन्टर एलाइन दिएको थिएँ। त्यसैले सुरुको हाम्रो प्याराग्राफ लेफ्ट साइडतिर छ र सेकेन्डको हाम्रो प्याराग्राफ सेन्टर बिचको साइड। प्याराग्राफ ट्यागको बारेमा यति नै। कृपया नयाँ ट्युटोरियलको लागि सब्स्क्राइब बटनमा क्लिक गर्नुहोला। धन्यवाद।